अझ भनौँ भने कोकाको पानी पनि हाम्रो चारकोले खानुहुन्न होइन। अनि त्यो देखेर त होइन एकदमै विकासको हिसाबले धरान क्षेत्र नम्बर 4 पछाडि परे तापनि एउटा चेतनाको चाहिँ एकदमै वृद्धि भएको रहेछ भन्ने कुरा चाहिँ बुझ्छु क्या म यो कुराबाट चाहिँ। अनि म एकदम धेरै धेरै धन्यवाद पनि दिनुभएको हो। अझ भनौँ भने कोकाको पानी पनि हाम्रो चारकोले खानुहुन्न होइन। अनि त्यो देखेर त होइन एकदमै विकासको हिसाबले धरान क्षेत्र नम्बर 4 पछाडि परे तापनि एउटा चेतनाको चाहिँ एकदमै वृद्धि भएको रहेछ भन्ने कुरा चाहिँ बुझ्छु क्या म यो कुराबाट चाहिँ। अनि म एकदम धेरै धेरै धन्यवाद पनि दिन।
दर्शकहरू, अहिले हामी सभागृहमा भोट गर्ने क्रममा छौँ। हाम्रा दिदीबहिनीहरू, आमा दिदीबहिनीहरू यहाँ सबै यसरी चाहिँ नतिजाको पर्खाइमा हुनुहुन्छ। नतिजाको पर्खाइसँग हामी कुराकानी गर्दैछौँ। अलिकति हामी यहाँ कुराकानी गर्छौँ। ल यसरी अब एकछिन ल, हामी धरान 4कै सेरोफेरोमा छौँ। 21 गते भएका चुनावमा चुनाव झरिसकेपछि परिणाम पनि आइसकेको छ। वडा नम्बर 4को सोचेको भन्दा पनि बढी भोट आएको छ। यसमा चाहिँ कतिको तपाईँहरू उत्साहित हुनुहुन्छ?
म त एकदमै धेरै उत्साहित छु। अनि मलाई लाग्थ्यो जहाँसम्म राम्रै नै मत हुन्छ भनेर। अनि मलाई यो कुराले चाहिँ झन् धेरै मलाई किन चाहिँ म यति धेरै उत्साहित छु भन्दाखेरि अब 1 2 3 भनेको त एकदमै एजुकेटेड ठाउँ हो नि त। अब हाम्रो 4 भनेको त धरानको विषयवटा वडामा पनि एकदमै पिछडिएको होइन, ब्याकवर्ड भएको हो। चाहन्छु मेरो धरान 4 नम्बर वडावासीहरूलाई विशेष गरेर होइन, 1 2 3 को मत परिणाम हेर्दै गर्दाखेरि जुन चाहिँ एउटा माटो प्रेमीहरूलाई चाहिँ निराशा छाइरहेको थियो, त्यो कुरा चाहिँ 4मा पुग्दै गर्दा होइन एउटा त्यस्तो अविकसित क्षेत्रको व्यक्तिहरूले पनि जे होस् चेतनाको विकास चाहिँ राम्रै भएको रहेछ। 1 2 3 को त्यो एउटा विकसित क्षेत्रमा बस्ने अब सबै त नभनौँ, अधिकांश व्यक्तिहरूको मत झरेन होइन, उहाँहरूले अब अरूलाई नै लगाउनु भयो होला। अब त्यो हेरेर चाहिँ एकदमै त्यो चेतनाको चाहिँ चेतना स्तर चाहिँ वृद्धि भएको रहेछ जस्तो मलाई चाहिँ फिल भयो क्या।
अब तपाईँ 4 नम्बरवासी भएको हुनाले 3 नम्बरको भोट गन्दै गर्दा अध्यक्ष हर्क साम्पाङज्यूले भन्नुभएको थियो, एउटा स्ट्याटस लेख्नु भएको थियो, तपाईँहरू धैर्य गरेर बस्नुहोस्, 4 नम्बरदेखि हाम्रो सिँढी चढ्ने छ भनेर लेख्नु भएको थियो।
हजुर,
उहाँलाई पहिले नै थाहा थियो कि तपाईँहरूले भन्नुभएको थियो?
यो भनेको हाम्रो खटाइले पनि सायद उहाँले निरन्तरता हाम्रो खटाइलाई पनि हेर्नुभएको थियो। अनि उहाँले एउटा अब आफ्नो गाउँ एरिया चाहिँ मलाई जिम्मा दिनुभएको थियो। अब जस्तै तपाईँले हेर्नुपर्छ एज अ उहाँ यो भनेको हाम्रो खटाइले पनि सायद उहाँले निरन्तरता हाम्रो खटाइलाई पनि हेर्नुभएको थियो। अनि उहाँले एउटा अब आफ्नो गाउँ एरिया चाहिँ मलाई जिम्मा दिनुभएको थियो। अब जस्तै तपाईँले हेर्नुपर्छ एज अ उहाँ चाहिँ अब हाम्रो धनबहादुर अध्यक्षज्यू चाहिँ एउटा आफ्नो पार्टीलाई छोडेर पनि यता पार्टी प्रवेश गर्नुभएको कारणले सायद केही जिम्मेवारीहरू उहाँलाई पनि दिनुभएको थियो होला, सायद उहाँसँग पनि केही कुराहरू भएको थियो होला र पनि उहाँले केही आङ्कलन चाहिँ गर्नुभएको थियो। त्यो भएको कारणले नै उहाँले त्यो कुरा भन्नुभयो जस्तो लाग्छ। जहाँसम्म हामीलाई लागेको हाम्रो छलफलहरूमा हुँदाखेरि अरू नम्बर हेरेर हाम्रो माहौलहरू बुझ्दै गर्दाखेरि ठिकै छ भन्ने एउटा अगाडि नै घर दैलोमा हिँड्दै गर्दा माहौल कस्तो छ भन्ने कुरा त बुझिन्छ नि त। त्यो भएकोले नि उहाँले आङ्कलन गरेर चाहिँ भन्नुभएको होला जस्तो लाग्छ।
तर अध्यक्षज्यूले त सबैतिर घर दैलो गरेको थियो, 4 नम्बरमा त एकै घर पनि घर दैलो गर्नुभएको थिएन नि।
हजुर हजुर
केही प्रयासहरू उहाँहरूको सन्देश मार्फत भएको थियो भने सबै वार्डमा जाँदै गर्दाखेरि 4 नम्बर चाहिँ छोडिएको थियो। हामीले पटक पटक उहाँसँग त्यो कुरा पनि राखेका थियौँ, तर अब समयको अभावले सायद हुनसक्छ।
हजुर हजुर
तर जस सोचेको भन्दा राम्रो 991, 891 मत उहाँलाई दिनुभयो।
हजुर
पहिलेको चुनावमा तपाईँको ठ्याक्कै 86 भोट आएको थियो, दोस्रो चुनावमा 416 भोट आएको थियो। अहिलेको चुनावमा हाम्रो आकलनमा 200सम्म चाहिँ आउँछ भन्ने हामीले सोचेका थियौँ, तर 891 मत ल्यायो। अबको वार्ड अध्यक्ष चाहिँ 4 नम्बरलाई माटोले दिन्छ।
दिन्छ जस्तै लाग्छ मलाई। जहाँसम्म अब त्यो आङ्कलन हेरेर चाहिँ माटो प्रेमीहरू हाम्रो वडा नम्बर 4मा एकदमै धेरै हुनुहुँदो रहेछ। मलाई विशेष गरी खुसी लागेको चाहिँ अरू कुरा भन्दा पनि चेतनाको स्तरको एकदमै विकास भएको रहेछ। गर्नुपर्ने मान्छे चाहिँ तपाईँहरूले चिन्नु भएको रहेछ होइन, किनभने पुराना पार्टीहरूले धेरैचोटि झुलाइसकेको हो नि त। अब पुरानालाई पनि नयाँमा पनि तपाईँहरूले बेस्टलाई रोज्नु भएको छ भनेर भन्न चाहन्छु म चाहिँ यहीँबाट।
अब यो चुनाव पछाडि अस्मिता राईले 4 नम्बरमा कस्तो भूमिका खेल्छ?
म अहिले नै यो बारे अनभिज्ञ छु, अब के भनौँ र होइन, भविष्यको कुरा जे पनि हुनसक्छ। एज अ म चाहिँ पढाइ पनि कन्टिन्यू गरिरहेको कारणले धेरैजनाले चाहिँ चारलाई लिड गरेर जानुपर्छ, तपाईँ वडा अध्यक्ष उठिरहनुपर्छ भन्ने कमेन्टहरू धेरै धेरै कुराहरू देखिरहेको छु। तथापि मैले अब यो कुराबाट जिम्मेवारी।
साहबको कुरा, पूर्व मेयर साहबको कुरा सुन्दा पनि तपाईँले चाहिँ अब 4 नम्बरमा राम्रै रोल प्ले गरेर जानुपर्छ भन्ने खालको उहाँले पनि मलाई बारम्बार यो किसिमको उहाँले आङ्कलनहरू दिइरहनु भएको छ। यो किसिमको सुझावहरू पनि नदिनु भएको त होइन, आफै उठेर आउनुपर्छ, राजनीति भनेको कसैले बोलाएर ल्याउने होइन, तपाईँ आफै फिल्डमा आउनुपर्छ भनेर उहाँले धेरैचोटि मलाई भन्नुभएको। तर पनि आफ्नै अब समयको व्यस्तता भनौँ या आफ्नो पढाइ, आफ्नो व्यक्तिगत कुराको कारणले पनि अब आफू त केही न केही एउटा स्ट्यान्ड त बनाउनु पऱ्यो नि त होइन। अब आफ्नो पनि अब आर्थिक स्थितिहरू अलिकति बलियो बनाएर आउनु पऱ्यो। धेरै कुरा मैले चाहिँ अझै सिक्नु छ, बुझ्नु छ। त्यो भएको कारणले अहिले नै चाहिँ 84मै चाहिँ अब नभनिहालौँ, भोलिको दिनमा मैले के रोल प्ले गर्ने भन्ने कुरा चाहिँ छैन।
ठिक छ, 84लाई हामी राखौँ भोलिको दिनलाई हेर्दाखेरि।
तर
अब चुनाव सकेपछि कोकाको भाग 1 र भाग 2 पाइप पुर्नुपर्नेछ। अस्मिता त्यो भिरमा पाइप पुर्छ कि पुर्दैन?
म सकेसम्म पुग्ने प्रयास गर्नेछु, किनभने पहिलाकोमा पनि गएको हो।
श्रमदानको टी सर्ट लाएर अस्मिता राईले त्यो पाखामा कुदेको हामीले देख्नु पाउँछौँ र यसरी हामी इन्टरभ्यू लिनु पाउँछौँ।
अवश्य पनि जहाँसम्म पहिलादेखि नै पनि अब सघाइरहेको हो। अब पाइप तानेर कुद्नु अब कुनै पनि त्यस्तो ठुलो कुरो होइन। मलाई चाहिँ डाँडा पाखामै गाउँमै जन्मेर हुर्केर आएको कारणले गर्दाखेरि यो कुरो त छँदैछ। अब भोलिको दिनमा गरिहाल्छु भन्न सक्दिनँ। अब भोलिको दिनमा कहाँ पुगिन्छ के हुन्छ थाहा त हुँदैन, तर पनि सकेसम्म चाहिँ मैले हरेक कुरामा भनिरहेको छु होइन, जसरी हुन्छ मेन्टालिटी होस् कि फिजिकल्ली होस् कि हाम्रो श्रम संस्कृति पार्टी यानि कि हाम्रो श्रम संस्कृतिको पार्टी सदस्य अध्यक्ष चाहिँ हाम्रो मेयर हर्कराज राई साम्पाङज्यूको चाहिँ जतिखेरसम्म काम निष्पक्ष हुन्छ, इमान्दार तरिकाले काम गर्नुहुन्छ, उहाँलाई हरेकचोटि चाहिँ जुनै किसिमले सक्छु त्यो किसिमले साथ, सपोर्ट अनि समर्थन चाहिँ गर्छु भनेर मेरो आफ्नो व्यक्तिगत प्रतिबद्धता चाहिँ यही रहेको मैले सम्पूर्णमा जाहेर पनि गराउन चाहन्छु।
बिचमा श्रमदाता भइराख्दाखेरि अस्मिता राई चाहिँ मेयर साम्पाङसँग केही गुनासो लिएर गायब हुनुभएको छ भन्ने हल्ला पनि थियो। त्यो हल्ला मात्रै हो कि साँच्चीकै हो?
गुनासो भन्नाले कस्तो गुनासो? मैले त
जस्तो तपाईँ श्रम गरिराख्नु भएको थियो, बिचमा तपाईँ हराउनु भयो, केही साथीहरूले होइन अस्मिता चाहिँ अलिकति मनमुटाव भएर गएको हो भन्नुहुन्थ्यो कि?
पहिलोचोटि सुन्नमा आयो यो कुरो चाहिँ होइन, आजसम्म मैले त्यस्तो सुनेको थिइनँ।
हजुर।
सायद हल्ला फिजाउनु भयो होला, तर मैले चाहिँ अब कसले के भनेर फिजाउनु भयो त्यो त I don't know होइन। तर म चाहिँ 6 महिना होस्टेलमा पुरै होस्टेल बसेर पढेको थिएँ।
ए ए
यो कुरा चाहिँ मैले मिना सिंह दिदी, सत्य घले दाजु लगायत सबैलाई जानकारी गराएरै उहाँले सचिवालयमा आएर काम गर्नु सघाउनु भन्दै गर्दाखेरि मैले सबैलाई इन्फर्म गराएको पनि थिएँ। बिचमा मेयर साहबले मलाई खोज्नु भयो अरे। मैले त्यो कुराहरू सुन्दै गर्दा चाहिँ मेयर साहबले चाहिँ सोधी खोजी चाहिँ निकै गर्नुभयो अरे, किन आउनु छोड्यो भनेर कुराहरू चाहिँ गर्दै हुनुहुन्थ्यो अरे।
ए, तपाईँहरूको मिसअन्डरस्ट्यान्डिङ चाहिँ त्यहाँ भएको रहेछ।
तर अब बाहिर मान्छेले के भन्यो त्यो त मलाई थाहा छैन, मैले यो कुरा चाहिँ फर्स्ट टाइम सुन्दैछु होइन। तर म हराएको छु होइन, श्रमदान आउँदै गर्दा बिचमा किन हरायो भनेर सोध्नु चाहिँ भयो अरे मेयर साहबले चाहिँ। अनि अब अरू मिडियाले के भन्यो त्यो त थाहा भएन।
होइन, धेरैपल्ट मसँग पनि सोध्नु भएको थियो, तपाईँ 4 नम्बरको हुनुहुँदो रहेछ, त्यो अस्मिता भन्ने मान्छेलाई चिन्नुहुन्छ भन्नुभयो। मैले त खोइ नाम चाहिँ सुनेको सर, भेटेको चाहिँ छैन भने तपाईँलाई हिजो अस्ति भर्खरै मात्रै भेटेको हो नि, होइन?
हजुर, यस्तो कुरा चाहिँ अब कस्तो भन्छ फेरि, अब यो कुरा सायद मैले त अहिले मात्रै सुनेको होइन, त्यस्तो ब्लेम लागेको कुरा त मैले सुनेको थिइनँ है। म होस्टेलबाट बाहिर निस्केको लगभग 2-3 महिना पनि भएको छैन होइन, किनभने अब उहाँहरूले पार्टी विस्तार गर्दै हुनुहुन्थ्यो।
ए
अब होस्टेलमा फोन पनि चलाउनु पाउँदैन थियो, हाम्रो चाहिँ यस्तो थियो है।
हजुर
अब शनिबार शनिबार एक दिन मात्रै फोन पाउने, त्यो भएको कारणले गर्दाखेरि अब म त्यति धेरै यसरी अनलाइन पनि म त्यतिकै देखिएन, म मिडियाहरूतिर पनि त्यति देखिनँ।
हजुर, दिनुहुन्न।
अनि त्यो भएको कारणले मैले चाहिँ उहाँहरूलाई अलरेडी नै इन्फर्म गराएको थिएँ। त्यो भएको कारणले चाहिँ म होस्टेल बसेर चाहिँ म ग्याप भएको। अनि अब बिचमा मनमुटाव भने त उहाँमा हाम्रो मनमुटाव भएकै छैन है, यो कुरामा चाहिँ सबैलाई स्पष्ट।
ल अब त्यो कुरो छोडिदिउँ।
अनि पछाडि पार्टी बनाउनु आइसके पछाडि पनि अब मलाई चाहिँ डाइरेक्ट अब होस्टेल मेरो सकेर पनि म श्रम संस्कृति पार्टीमा जोडिन आउनु, अब यहाँनिर आउनु मलाई आफैलाई अप्ठ्यारो लागिरहेको थियो। त्यो भएको कारणले चाहिँ मलाई धेरै अगाडि मेयर साहबले चाहिँ प्रसाद दाजुहरूलाई फोन गर्नु लगाउनु भएको रहेछ। प्रसाद दाजुले मलाई धेरैचोटि फोन गर्नुभयो, अनि मेयर साहबले बोलाइरहनु भएको छ आउनु आउनु भनेर उहाँले भन्नुभयो। तर मेरो आफ्नै अरू कामहरू अनि पढाइहरूले गर्दाखेरि आउनु पाएको थिइनँ, अनि जानु पाइरहेको थिइनँ। आउँछु आउँछु भन्दा भन्दै मेयर साहबले मलाई फोन गरेर बोलाउनु भयो, कहाँ हराउनु भयो, लु तपाईँ त आउनुपर्ने मान्छे भनेर उहाँले चाहिँ मलाई फोन गर्नु नै भयो। अनि अब मनमुटाव भएको भए त किन उहाँले मलाई फोन गर्नुहुन्थ्यो नि, फोनै गर्नुहुन्न थियो कि।
अब ठिक छ, तपाईँको कार्यनीति पनि अगाडि बढ्नुपर्छ सबैको।
हजुर,
अब जित्दै गरेको श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङलाई कति लामो बधाई दिनुहुन्छ तपाईँ?
अब यो बधाई भन्ने चिज चाहिँ अहिले बिचमा नगरौँ, किनभने एकले पनि हार्न सक्छ, एकले पनि जित्न सक्छ। अझै नतिजा अझै नै छ हाम्रो धेरै नै, जहाँसम्म अहिले चाहिँ अब जिते जिते गइरहनु भएको छ, किनभने अहिलेसम्मको रिजल्ट हेर्दाखेरि त जिति नै रहनु भएको छ, तर बाँकी अझै छ। यो कुरामा हतार नगरौँ होइन, फाइनलमै पुगेर मात्रै यो कुराको चाहिँ के गरौँ भन्दा फाइनलमै पुगेर मात्रै यसको चाहिँ निर्णय गरौँ न।
हस्, धन्यवाद।
धन्यवाद।
दर्शकहरू, अहिले हाम्रो दिदीबहिनीहरूले यहाँ यसरी चाहिँ प्रतीक्षाको घडीमा उहाँहरू रमाइराख्नु भएको छ। हाम्रो अग्रज श्रमदाताज्यूहरू पनि हुनुहुन्छ र हाम्रा दिदीबहिनीहरू यो सबै अहिले चाहिँ हाम्रो साम्पाङले कति भोट ल्याउँछ र कतिले जित्नुपर्ने भन्ने खालको पर्खाइमा सबैजना हुनुहुन्छ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यो पर्खाइको घडी अब नजिक नजिक आइपुगेको हामी देख्न सक्छौँ र यसरी चाहिँ अहिले यहाँ भइरहेको छ। दिदीबहिनीहरूले यसरी आफ्नो प्रत्यक्ष गरिराख्नु भएको छ। दर्शकहरू हेर्न सक्नुहुन्छ। अब हामी यही सेरोफेरोमा हामी रहनेछौँ।
त्यो त एकखेप त रोएको नि म त।
ए, रुनुभयो तपाईँ? अनि पहिले चाहिँ
रोएर मेरो भाइ पनि बाहिर आएको।
1, 2, 3 को रिजल्ट आउँदा होइन, 1, 2, 3 को रिजल्ट आउँदा हो नि हो।
हजुर, तिनसम्म आउँदा रोएको नि।
4देखि उठिगयो नि।
अँ, फेरेङ्गा।
4देखि चाहिँ राम्रो भयो।
ल, अब माटोलाई भोट लगाएपछि माटोले केही गर्छ भन्ने सोच छ नि तपाईँहरूलाई?
ल हस्,
हारेको भए त रुनुहुन्थ्यो होला है।
धेरै गर्छ, रोइरहेको थिएँ।
ल, हाम्रो दिदीबहिनीहरूले यसरी चाहिँ हर्क साम्पाङको व्याख्या गर्नु भएको छ र हर्क साम्पाङ नै चाहिँ किन भन्दाखेरि यसरी चाहिँ धेरै कुराहरू यहाँ भएको देखिन्छ दर्शकबिनहरू।
हिजै रोइसकेको अब।
आज जनताहरूले किन घन्टीप्रति भन्दा पनि माटोप्रति चाहिँ अलिकति यो मत हालेको जुन विश्वास दिलाइरहेका छन्, के होला खास?
विशेष भन्नाले माटोपट्टि कम कम भन्नुभएको कि?
होइन, माटोमा चाहिँ अलिक विश्वास जस्तो देखिन्छ।
ए।
ल ल, दर्शकबिनहरू हेर्न सक्नुहुन्छ।
अनि
माटोमा उम्रेको पानी हो यो।
भोको निन्द्रा केही छैन, यहाँ जित्नेसँग सरोकार छ होइन,
यहाँ जित्नेसँगको सरकार छ।
पानी एउटा पाउन हौ हजुरले।
जित्नेसँगको सरोकार छ। दर्शकबिनहरू यहाँ हेर्न सक्नुहुन्छ, सबैजना आफ्नो जितको खुसियालीमा हुनुहुन्छ। जित्नुपर्छ र कसले जित्ने हो भन्ने खालका कुराहरूमा अहिलेसम्म पनि सबैजना लाग्नुभएको छ। दर्शकबिनहरू यसरी जित्दै गर्दाखेरि अहिले यो अब दिउँसोको खाजा नास्तामा लागिराखेको देखिन्छ। दर्शकबिनहरू यहाँ हेर्न सक्नुहुन्छ। यहाँ यसरी चाहिँ अब बिस्तारा लाउनु भयो हाम्रो चामलिङ भाइले पनि। यसरी चाहिँ
अङ्कल, म गएँ, मेरो एकछिन पर एउटा कार्यक्रम सकेर।
यसरी यसरी चाहिँ हाम्रो ज्ञानु चामलिङले पनि बिस्तारा बिछाए। ल दर्शकबिनहरू 10,097 भोट लिएर माटो अगाडि छ भने 7,900ले घन्टीले लिड गरिरहेको छ। अब 10 नम्बर सकिया छ दर्शकबिनहरू, अब 11को सुरु भएको छ। आदरणीय दर्शकबिनहरू, आजको कार्यक्रमदेखि मैले पनि बिदा लिनुपर्ने हुन्छ। धरान 4 अनलाइन खबर हेर्दै हुनुहुन्छ भने यहाँ हजुरहरूलाई धेरै धेरै धन्यवाद हेरिदिनु भएकोमा र लाइक सेयर कमेन्ट पनि गरिदिने म आग्रह गर्दै आजको कार्यक्रमदेखि म बिदा हुन चाहन्छु। हवस्, धन्यवाद।